मानविक जाँदैछौँ है त। ल, हामी चाहिँ यसमा जाने हो। सबैजना मेरो भ्लगमा स्वागत छ। अनि this is the next day. हिजो चैत दसैँ थियो नि त, अनि हामीले जे होस् चैत दसैँ निकै रमाइलो गऱ्यो। अनि आज चाहिँ हामी कता जाँदैछौँ भने मानविकको स्कुल जाँदैछौँ। अनि रात दाइ र म जाने होइन त, दाइले भन्नुभएको छ क्या जाने भनेर। अनि अब हामी एकछिनमा निस्किन्छौँ होला। अब हजुरहरूलाई सिधै निस्किने बेला देखाउँछौँ है त। रात दाइ जमजम कहाँ बसिरह हजुर?
जाने अब।
मोबाइल धेरै नचलाउनु न, हिँड्नु अब। अब हामी जानुपर्ने हुन्छ। 10 बजे है?
10 बजे अब जाने।
10:08। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अब कस्तो राम्रो कुकुर, त्यही गाडीमा जाने है त। बस्न।
Dusty roads and evening skies. Tractors hum while the barn owl flies. We lay our blanket by the riverside. Holding your hand, I'm filled with pride.
राजाबादीहरू जस्तो लाग्यो।
Fields of corn beneath the golden sun. Laughing together when the work is done.
यो चाहिँ फोर वे रोड रहेछ, अनि यहाँ चाहिँ एकदम जाम रहेछ है आज।
Children's laughter fills the air in this small town life. We
हामी मानविकको स्कुलमा आइसक्यौँ है त। अनि मानविकको स्कुल चाहिँ यस्तै रह। हामी फर्स्ट टाइम आयो बालुवाटारमा यो चाहिँ होइन। अब हामी भित्र जाँदैछौँ। मानविक। मानविक आयो है त। गाइस, यहाँ चाहिँ कस्तो राम्रो पेन्टिङ, यसलाई बनाउन निकै मेहनत लाग्यो होला है। वा, मलाई त बबाल लाग्यो, बबाल रह, हेर्नु न भित्तामा। ल,
हामी चाहिँ मानविक स्कुलबाट आइसक्यौँ। On the way.
On the way. ल, यस्तै छ है बाटो चाहिँ, अगाडि पनि चलाएर गाडीहरू आउँदैछ।
दिदी हेर, दिदी, दिदी, काली दिदी। मेरो छोरो त हिरो दाजु
Having a care, country love, simple and strong. In your arms is where I belong.
So guys, अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि त्यहाँ एकदम थाक्यो क्या। मानविकको स्कुलबाट हामी घर आइसक्यौँ। अब हामी एकछिनमा गुराँस रक्स कम्पनी जान्छौँ होला। सो हाम्रो यहाँ चाहिँ फ्यान्टा नि आइसक्यो। अब फ्यान्टा खाने, एकदम गर्मी भइरहेको रात। ल, फ्यान्टा खाऊँ है त। एकदम थाक्यो।
एकदम थाक्यौँ हामी, मानविक स्कुल गएर आएको, एकदम थाक्यौँ। अब चिसो खान्छौँ अनि हामी फ्याक्ट्री जान्छौँ। सेयो।
फ्यान्टा खाँदा।
चिस ल।
सो अब चाहिँ म मुख धोएर भेट्छु है त, लास्टै गर्मी भयो ल। सो गाइस, अहिले चाहिँ म मुख धोएर आइसकेँ अनि एकदमै फ्रेस फिल भइरहेको छ। अनि त्यहाँबाट दाइले खाना खानु हुँदैछ। अब चाहिँ हामी एकछिनमा जान्छौँ होला। बल्ल आनन्द भयो क्या, यस्तो गर्मी भएको थियो नि गाडीमा, आम्मै भन्नै सकिन्न क्या, यस्तो गर्मी थियो। त्यसो अहिले चाहिँ आनन्द भइरहेछ। यहाँ चाहिँ हाम्रो खैरे कुकुर छ। सो गाइस, हामीलाई चाहिँ यहाँ दाइले प्रोजेक्ट दिनुभएको थियो। अनि त्यहाँबाट हामीले चाहिँ यति भइसक्यौँ, हजुरहरूलाई देखाउँछ है त। अनि प्रोजेक्ट चाहिँ यति भएको छौँ। अनि त्यहाँबाट दाइले र मैले मिलेर गरे हो होइन। अनि त्यहाँबाट कटिङ सटिङ गरेर पुरै जोड्नु पनि सबै गर्नुपर्छ कि है। अनि त्यहाँबाट त्यो एउटा कुरा चाहिँ हल्का अब यो के भन्छ गाह्रो गाह्रै छ, तर हामीले यति भइसक्यौँ होइन। यो पुरै यो चाहिँ अर्को सेट हो क्या, यो 3 सेट छ होइन, यस्तै गरेर। अनि हाम्रो उयो सामानहरू छ, एकैछिन बोक्नुपर्ने हुन्छ हामीले। कहाँ हो त्यो तलको जोड्नु पऱ्यो नि।
ए अँ।
अब हामीले तल पनि जोड्नुपर्ने हुन्छ होइन, किनभने अब हामीले तल पनि जोड्नुपर्ने हुन्छ।
लिएर आऊ त्यो तल।
अब लास्ट सर्ट हो। अब यसलाई नि पुरा काटेर राखेको छ, अब यो जोड्छौँ है त। यही हो। अनि जस यसलाई हामीले जोडेर ट्याक्क लाएर एउटा गलैँचा ओ यो स्याम्पल भन्छ कि, स्याम्पल र यो के भन्छ यसलाई प्रोजेक्ट भन्छ। अनि हाम्रो अर्को छ है त, यो चाहिँ अघि भएको, यो चाहिँ फर्स्टमा गरे भएर त्यस्तो राम्रो भएको छैन, तर जस यसले नि हेरेर गर्न सकिन्छ क्या, यो हेर्दै बुन्ने हो। अनि यो चाहिँ भोलि पर्सि ठ्याक्कै डिजाइनको गलैँचाहरू यहाँ बुनिन्छ है त, उतापट्टि मान्छेहरूले बुन्छन्। अनि जे होस् यति यस्तै हो, हामी चाहिँ हलमा बसेर गरिरहेको छौँ। अनि हाम्रो प्रोजेक्ट यति पुग्यो, अब यो कम्प्लिट गर्छौँ हामी है त। कस्तो भइरहेको त दाइ?
एकदम रमाइलो त भन्दिनँ, ब्याक पेन भइरहेको। ठिक छ, गर्नुपर्छ। यो चाहिँ हाम्रो प्रोजेक्ट हो, दाइले दिनुभएको होइन। अनि यसलाई चाहिँ हामीले धेरै लागेन, 5 मिनट लाग्यो यो सबै गर्न। यो प्रिन्ट चाहिँ हामीले अलरेडी गरिसकेको थियौँ। अब विक्रम र मेरो काम चाहिँ यसलाई कम्प्लिट गर्ने, यो चाहिँ मान्छेहरूले बुन्छ पछि। त्यही हो, पिस।
हामीले चाहिँ यो सेकेन्डमा गरेको चाहिँ एकदम छिटो भयो क्या, सबजना टिमवर्क मिलेर दाइले कटिङ गरिदिनु भयो, मैले हल्का हल्का गरिदिएँ। अनि त्यहाँबाट त्यो सुरुवाला चाहिँ हल्का हामीलाई टाइम नै लाग्यो, तर सेकेन्डवाला चाहिँ एकदम छिटो छिटो भयो क्या। त्यो सेकेन्डमा गर्दाखेरि चाहिँ सबै जाने नि त, अनि सुरुमा गर्दा चाहिँ जाने थिएन नि त।
एउटा कुरा हान्छु, do visit www.gurasrocks.com।
अनि हजुरहरूले यहाँ। सो गाइज, हाम्रो प्रोजेक्ट चाहिँ अलमोस्ट अब अन्तिममा आइसक्यो होइन। अनि प्रोजेक्ट चाहिँ हामीले एकदम छिटो छिटो गरेको क्या। अनि हाम्रो लास्ट पिस हो यहाँ जोड्नलाई। अनि त्यहाँबाट हाम्रो भ्यायो होइन त? अँ, भ्यायो है?
सकिन्छ।
अँ, सकिन्छ।
अर्को बाँकी छ, नेक्स्ट भोलि।
अँ, अर्को सेट पनि छ, दुईवटा सेट चाहिँ अब आज भ्याउँछ। अनि त्यहाँबाट अर्को सेट चाहिँ हामी भोलि गर्छौँ जे होस्। अनि एकै दिनमा गर्नु नि भएन नि त, एक एक दिनमा एक एकवटा गर्ने हो कि हामीले भने। अनि यो ठ्याक्क डिजाइन दामी बुन्छ भोलि पर्सि होइन उतापट्टि। यो चाहिँ सब हातले बुन्ने हो कि, हातले बुन्ने हो, मेसिन ठुल्ठुलो छ उता। अनि त्यहाँ सब बुन्नुहुन्छ उताको वर्करहरूले। अनि त्यहाँबाट यस्तै हो। अनि त्यहाँबाट होइन दामी छ त्यो डिजाइन। सो गाइज, हजुरहरूलाई चाहिँ म एउटा रियालिटी कुरा भन्छु है त, मेरो बारेमा नि हो अनि सबजनाको बारेमा भइरहेकै हुन्छ क्या। अनि मान्छे भएपछि बिजी त हुन नै पर्छ एक त होइन। अनि त्यहाँबाट म चाहिँ बिहान कलेज जान्छु उठेर बिहानै 6 बजीतिर। अनि त्यहाँबाट आउँछु होला 11:30 बजीतिर घर। अनि त्यहाँबाट खानसान खाएर एकछिन रेस्ट गर्छु। अनि त्यहाँबाट त्यस्तै 2 बजीतिर म आफ्नो घरबाट हिँड्छु कि। अनि त्यहाँबाट यहाँ दाइको कम्पनीमा आउँछु। अनि त्यहाँबाट जे होस् मान्छे बिजी हुनुपर्छ, जे होस् लाइफ यस्तै बितिरह बिजी तरिकामा। अनि त्यहाँबाट जे होस् त्यस्तो फ्री टाइम त छैन, के भन्छ विकमा एक दिन चाहिँ जे होस् फ्री टाइम हुन्छ शनिबार। अनि त्यहाँबाट त्यही हो। अनि त्यहाँबाट म बेलुका चाहिँ गएर एकछिन पढ्छु। अनि त्यहाँबाट त्यही हो। अनि त्यहाँबाट लाइफको रियालिटी भने यही हो, बिजी त हुनैपर्छ क्या मान्छे भएपछि कुनै न कुनै काममा, त्यो यत्तिकै बसेर हल्लेर चाहिँ काम छैन है। सो त्यही हो गाइज, मेरो लाइफ चाहिँ यस्तै चल्दैछ है। अनि त्यहाँबाट जस्तो छ त्यस्तै देखाउँछु म, त्यो कुनै त्यो आफूले के भन्छ नभएको कुरा देखाउँदिनँ, रियालिटी कुराहरू नै देखाउँछु। अनि त्यहाँबाट लाइफ यस्तै छ। सो त्यही हो गाइज, आफूले नजानेको कुरा म चाहिँ सिक्दैछु दाईहरूबाट। अनि यहाँ मलाई दाइले पनि सिकाउनुहुन्छ। अनि त्यहाँबाट मलाई हाम्रो दाइले सिकाउनु भइरह, जे होस् म सिक्दैछु। आफूले नजानेको कुरा सिक्नै पर्छ अगाडि लाइफमा, किनभने पछि गएर आफूलाई हो नि त। अनि त्यहाँबाट नयाँ नयाँ कुराहरू सिकेर त हो नि अगाडि बढ्ने। अनि त्यहाँबाट आजको भ्लग त्यस्तो राम्रो त भएन होला खासै, जे होस् मानविकको स्कुल गयो। अनि त्यहाँ रमाइलो भयो जे होस्, सोचेँ भन्दा हामीले त्यस्तो प्लान त थिएन कि जाने, अनि यत्तिकै जाऊँ भन्नुभयो। अनि त्यहाँबाट जाऊँ न त भनेर गएको। अनि त्यहाँबाट जे होस् रमाइलो भयो एकदम। अनि त्यहाँबाट भ्लगमा के कस्तो लाग्यो कमेन्ट हान्नु होला। अनि त्यहाँबाट च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब पनि हानिदिनु होला है त। सपोर्ट गयो भने चाहिँ फेरि मलाई बबाल मजा लाग्छ यस्तो भ्लग बनाउन, त्यही भएर सब्सक्राइब चाहिँ हानिदिनु होला। अनि त्यहाँबाट फेरि पनि अर्को भ्लगमा भेटौँ ल। बाई बाई सबैजनालाई।
Through the highs and the lows, we
हामी चाहिँ मोमो खान आएको छौँ है त। ल ट्याक्क लगाएर एक प्लेट मिठो भइरहेको।
Stand tall in our country love.